रुपचन्द्र विष्टको एउटा सिद्धान्त रहेछ। त्यो सिद्धान्त के रहेछ भने बालिक मताधिकारबाट निर्वाचन हुने कुनै पनि निर्वाचन बहिष्कार गर्नु हुँदैन। बालिक मताधिकार बाहेक नोमिनेटेड गर्ने अनि एउटा निर्वाचन मण्डलले निर्वाचन गर्ने, जस्तो अहिले राष्ट्रिय सभाको जस्तो, त्यस्तोमा चाहिँ भाग नलिने। सर्वसाधारण जनताले, बालिक जनताले मतदान गर्ने जतिवटा निर्वाचन आउँछ त्यो सबै निर्वाचनमा भाग लिने। अनि मैले सोधेँ उहाँलाई, यो 31 सालको कुरा हो, 2031 सालको, उहाँ पालुङको जनकल्याण माध्यमिक विद्यालयको आफै उहाँले नै स्थापना गरेको हाई स्कुलको प्रधान अध्यापक, म त्यो स्कुलको एक वर्षे विद्यार्थी, एक वर्ष भने मैले एक वर्ष पढेँ त्यो स्कुलमा, कक्षा 10। अनि उहाँले चाहिँ नि, मैले सोधेँ उहाँलाई, यो चुनाव किन त्यसरी भाग लिने त? मसाल भन्ने थियो, पातलो र मोटो, चौभ भन्ने थियो, रोहित ग्रुप थियो, किसिम किसिमका चाहिँ नि कम्युनिस्ट पार्टी थिए, प्रतिबन्धित नेपाली काङ्ग्रेस थियो, राजनीतिक दल प्रतिबन्ध थिए। अनि तपाईँ किन चुनाव लड्ने? मेरो क्वेसन थियो। त्यो मेरो क्वेसन अबोध थियो। जे मैले बाहिर देखाएको थिएँ उहाँको त उल्टो भयो। उहाँले भन्नुभयो, चुनाव भनेको जनताले राजनीति बीज खोजिराखेका हुन्छ। चुनाव हार्छु कि जित्छु मतलब नराखिकन जनता उघारो भएको बेलामा त्यो राजनैतिक सिद्धान्तको बीज रोपिदिने, त्यो रोपेको बीज बिस्तारै फक्रिँदै जान्छ, पलाउँदै जान्छ, टुसाउँदै जान्छ, फैलिँदै जान्छ। त्यो अहिले तैँले थाहा पाउँदैनस्, अर्को पुस्ताले थाहा पाउन सक्छ। त्यस कारणले बालिक मताधिकार चाहिँ बहिष्कार गर्नु मूर्खहरूको काम हो भन्नुभयो। 31 सालमा जो पञ्चायत व्यवस्था थियो, 36 सालै आएको थिएन। जब 36 साल आयो, विद्यार्थी आन्दोलन भयो, 37 सालमा जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहमा रूपचन्द्रले निलो टाउकोदेखि खुट्टासम्म, जुत्ता पनि निलो लगाएर हिँड्नुभयो। किन यसो गर्नुभयो भनेर हामीले सोध्यौँ। म त्यो बेलामा 36 सालमा भर्खर ल कलेजमा सर्टिफिकेट लेभलमा भर्ना भएको थिएँ, 35 साले विद्यार्थी हो म। अनि उहाँले भन्नुभयो, हेर्नु, बुझ्नु, थाहा पाउनु। अब बडो अप्ठ्यारो पऱ्यो। त्यो बेला नि म कलिलो बालकै जस्तो मान्छे, भर्खरको चाहिँ नि के भन्छन् के भन्छन् बुढा जस्तो लाग्यो। पछि जनमत सङ्ग्रहमा हामी सबै बहुदलपट्टि नै लाग्यौँ। अनि मैले सम्झेँ 31 सालको कुरा, चुनाव बहिष्कार गर्नुहुन्न भनेको थियो, तर त्यो चुनाव कसले बहिष्कार गर्यो? कम्युनिस्टहरूले बहिष्कार गरे, काङ्ग्रेसहरूले बहिष्कार गरे, अनि पञ्चायतले धाँधली गर्यो। 24 लाख भोट पञ्चायतले पायो, 20 लाख भोट बहुदलले पायो। अनि रूपचन्दले भने, यो पञ्चायत जिताउने काम यही बहिष्कारले गरे। त्यो 4 लाख भोट त यिनीहरूसँग थियो होला नि, बहिष्कार नगरे भए त्यही बेला बहुदल आउँथ्यो नि। तर 20 र 24 भयो। त्यसबाट मलाई अर्को प्रभाव पर्यो। 38 सालमा बालिक मताधिकारको चुनाव घोषणा गर्यो राजाले। राजाले बालिक मताधिकारको घोषणा गर्यो। नेपालको दोस्रो बालिक मताधिकारको चुनाव हो त्यो। पहिलो 2015 सालमा जुन बीपी कोइराला चाहिँ नि प्रधानमन्त्री बन्न भ्याए, अनि दोस्रो आम चुनाव भनेको फेरि 15 सालपछि त्यो 38 साल भएको, डाइरेक्ट जनताले चुनावमा भोट हाल्ने। अब त्यसमा कम्युनिस्टहरू सबैले बहिष्कार गरे, काङ्ग्रेसले पनि बहिष्कार गर्यो। म ल कलेजमा पढिराखेको छु, हेर्नुहोस्, त्यहाँ सब बहिष्कार विद्यार्थीहरू, म पनि अनेरा सब यो छैटौँमा छु सदस्य। रुपचन्द्र विष्ट उहाँ चुनाव लड्ने भए मकवानपुरमा।
मकवानपुर।
के भनेर चुनाव लड्ने भयो भने ताबेदार संविधान बदल्नु पर्दछ, जनतालाई जनमुखी संविधान चाहिन्छ, जनमुखी संविधान जनताद्वारा निर्वाचित सभाले गर्नुपर्दछ भन्ने घोषणापत्र राखेर यस्तो भन्नेले मतदान गर्नु, अरूको भोट नमिसाउनु।
त्यो भोट मलाई चाहिएन। अनि त्यो बेला एउटा मान्छेले दुईवटा भोट हाल्न पाउँथ्यो चुनावको पद्धति चाहिँ, किन दुईजना प्रतिनिधि हुन्थ्यो मकवानपुर जिल्लाभरिबाट, अनि दुईवटालाई भोट हाल्न पाउँथ्यो। एउटा भोट मण्डलेलाई, एउटा भोट रूपचन्दलाई भन्न थाले मान्छेले, किन नि भनेर सोधे रूपचन्दले। एउटा स्वार्थको लागि, एउटा सत्यको लागि। सत्यको भोट रूपचन्दलाई, स्वार्थको भोट मण्डलेलाई। अनि रूपचन्दले भने त्यो गुमा केरा मिसाएर मान्छेलाई नखुवा, त्यो अपराध हुन्छ। भोट दिन्छस् एउटा मलाई दे अथवा जनमुखीलाई दे, अर्को भोट तैँले कम्ती मण्डलेलाई दे, मण्डलले त जम्मै मण्डली उठेका छन्। भनेपछि त्यहाँबाट सामान्य एउटा तिलकबहादुर नेगी भन्ने मान्छे जित्यो, अनि रूपचन्दले जिते।
38 सालमा
38 सालमा रूपचन्दले चुनाव जितिसकेपछि देशमा तहल्का मच्चियो, काङ्ग्रेस र कम्युनिस्ट दङ परे। पञ्चायतले धाँधली गर्छ त्यसकारण बहिष्कार गर्ने भनेकालाई रूपचन्दले नमुना देखाइदिए। होइन नानीमैया जस्तो चाहिँ हाई हाई हुइयामा जित्छ भनेलाई रूपचन्दले नेपालभरिमा घोषणापत्र राखेर चुनाव लड्ने रूपचन्द मात्रै हो। उनको चुनाव चिन्ह थियो सूर्य, पछि एमाले त्यही ल्यायो सूर्य चुनाव चिन्ह रूपचन्दको। उनले भनेका थिए ताबेदार संविधान बदल्नुपर्छ, जनतालाई जनमुखी संविधान चाहिन्छ, हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्, हामी सत्य र ठिकका, ठिक र सत्य हाम्रो, यो नारा थियो। भनेपछि हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्, हामी सत्य र ठिकका, ठिक र सत्य हाम्रा, अर्को नारा थियो।
जितेपछि 43 सालसम्म अब
अनि जो जितिसकेपछि अब 43 सालमा फेरि अर्को चुनाव
राष्ट्रिय पञ्चायतमा कसरी प्रस्तुत हुनुभयो?
भयो हो। अनि 43मा अर्को चुनाव भयो, कम्युनिस्टले पनि भाग लियो, काङ्ग्रेसले पनि भाग लियो, संविधान त्यही।
त्यो
38मा भाग लिनुहुन्न भन्नेलाई रूपचन्दले के गरिदिए, जनमतै प्रभाव पार्दिए।
जस्तो पद्मरत्न तुलाधर
तुलाधरले बसन्तपुरमा चुनावको भाषण गर्दा मैले गणेशमानजीलाई गएर सोधेँ, म चुनाव लडौँ कि नलडौँ भनेर। गणेशमानजीले भन्नुभयो रूपचन्द्र जस्तो हुन सक्छस् भने लड, सक्दैनस् भने नलड भन्नुभयो। म रूपचन्द्र जस्तो हुने प्रतिज्ञा गर्दछु भनेका छन् पद्मरत्न तुलाधर। अनि पद्मरत्न तुलाधरले त्यो भनेको चाहिँ नि किन त भन्दा गणेशमानजीले रूपचन्द्रको मूल्याङ्कन गरे, पञ्चायतमा जो गयो त्यो खतम भयो। उदाहरणको निम्ति डाक्टर केशरजङ रायमाझी कम्युनिस्टबाट गएको थियो, खतम भयो। परशुनारायण चौधरी काङ्ग्रेसको महामन्त्री थियो, खतम भयो, पञ्चायतमै मिलायो। रूपचन्द जस्ताको तस्तो आयो, जस्तो गएको थियो त्यस्तै आयो। त्यसकारण त्यसो गर्न सक्छ सक्दैन।
राष्ट्रिय पञ्चायतमा के के गरे
अब राष्ट्रिय पञ्चायत त्यसपछि अब राष्ट्रिय पञ्चायतमा उनीहरूले गजब गजबका कुराहरू भएका छन् त्यहाँ, त्यो धेरै लामो कुरा छन्। 9 वर्ष उनी संसद भए। उनले पहिलो गएर के भने भने म यहाँ पञ्चायत विरोधी कुरा गर्न पाइन्न भन्ने थियो मण्डलीहरूको कुरा, पञ्चायतीहरूका कुरा। रूपचन्दले के भन्नु भने हेर मण्डली हो, उनी भन्ने नै यसै गरी, हेर मण्डली हो, तिमीहरू चाहिँ मण्डलीको प्रतिनिधि, धारापस तिमीहरू, धाँधली रापस, म चाहिँ निरापस, निर्वाचित रापस, म चाहिँ 44 लाखे प्रतिनिधिको रापस, 20 लाख र 24 लाख पञ्चायत र बहुदल गरी जम्मा टोटल म 44 लाखको प्रतिनिधि, मैले यहाँ 44 लाखको प्रतिनिधित्व गर्नुपर्दछ। बहुदलवादी के भन्छन् त्यसको पनि गर्नुपर्छ, बहुदलवादी मध्ये कम्युनिस्ट के भन्छन् त्यसको पनि गर्नुपर्दछ, काङ्ग्रेस के भन्छन् त्यसको पनि गर्नुपर्छ, पञ्च के भन्छन् त्यसको पनि गर्नुपर्छ, मण्डले कस्ता छन् त्यो पनि भन्नुपर्छ। त्यसकारण म 44 लाखको प्रतिनिधि भनेपछि नियमापत्ति भयो। त्यो बेलाका मण्डलीहरूले नियमापत्ति कारवाही हुनुपर्छ, यहाँ पञ्चायतको विरुद्धमा बहुदलको पक्षमा बोल्न पाइन्न, यो निर्दलीय व्यवस्था हो भने रूपचन्दले हात उठाए। नवराज सुवेदी
अध्यक्ष?
अध्यक्ष थिए। मान्य रूपचन्द भन्नुहोस् भने म 44 लाखे प्रतिनिधि हुँ, मैले सबैको प्रतिनिधित्व गर्छु। यदि कम्युनिस्ट र काङ्ग्रेसको वा बहुदलवादीहरूको प्रतिनिधित्व यहाँ गर्न पाइँदैन भने अर्को सदन देखाइदिनुहोस्, त्यो सदनमा गएर म बोल्छु। अर्को सदन छैन भने म यहीँ बोल्छु। कि अर्को सदन चाहियो बहुदलवादीको छुट्टै? होइन, बहुदलवादीको छुट्टै सदन हुन सक्दैन भने यही सदनमा बोल्छु। किनकि यो सदनले बनाएको कानुन त्यो बहुदलवादीलाई लागू हुन्छ, यो सदनले पास गरेको बजेट तिनीहरूलाई पनि लागू हुन्छ। लागू चाहिँ तिनीहरूलाई नै हो नि, तर तिनीहरूको कुरो चाहिँ भन्न नपाइने, यो हुन सक्दैन। फेरि नियमापत्ति भयो, यो बोल्न पाइन्न भने। त्यसो भए म एउटा व्रत बस्छु, अब संसदमा बोल्दिनँ, जम्मै कुरो सडकमा बोल्छु। फेरि कानुन कस्तो बनाएर रहेछ त्यो बेला भने राष्ट्रिय पञ्चायतको अधिवेशन चलिरहेको बेलामा बाहिर बोल्न नपाइने रहेछ, रापसभाले आमसभा गर्न नपाइने, निर्दलीय व्यवस्था। अनि त्यो दिनको सकियो, रूपचन्दले भोलिपल्ट पत्रकार सम्मेलन गर्नुभयो र इटुम्बहालमा, नरदेवी इटुम्बहालमा, काठमाडौँको इटुम्बहालमा बिहान 8 बजे जनमुखी पत्रकार सम्मेलन। कारण संसदमा बहुदलवादीका कुरा भन्न नपाइने भएकोले निर्दलीयका कुरा त्यहाँ गर्छु, बहुदलीयका कुरा यहाँ गर्छु भनेर घोषणा गरे। त्यसको अध्यक्षता पद्मरत्न तुलाधरले गर्नेछन् भने। पद्मरत्नको अध्यक्षतामा प्रमुख वक्ता रूपचन्द्र। इटुम्बहालमा पहिले गएर पुलिसले घेरा गरेर राखेको रहेछ 8 बजी जाँदा, र केही मान्छेहरूलाई पक्राउ गर्यो, म समेतलाई पक्राउ गर्यो, रूपचन्द्रहरूलाई बोल्न दिएन। रूपचन्दले त्यो दिन इटुम्बहालबाट गुच्चा टोल हुँदै, असन इन्द्रचोक हुँदै, जैसी देवल काठमाडौँ हुँदै लगन टोलमा आएर 28वटा ठाउँमा आमसभा गरे। ऊ लखटिरहेछ, उनीहरू त्यसरी हिँडेर भनिरहेछ। यस्तो विद्रोह। त्यस्तै प्रकारले राजालाई नेता मान्थे पञ्चहरूले। हाम्रो श्रीपाद महाराज राजको कुशल एवं सक्षम नेतृत्वबाट भन्थे। अनि रूपचन्दले सदनमा बोले, राजा नेता हुँदैन, नेता राजा हुँदैन। यो हुनै नसक्ने कुरो किन गरे? राजा नेता हुन सक्दैन, नेता राजा हुन सक्दैन, यो दुईटा हुनै नसक्ने कुरा। किन राजाको नेतृत्व भनेर बोले? फेरि नियम आपत्ति भयो, यो राजालाई यस्तो भन्न पाइन्न भने। अनि रूपचन्दले फेरि हात उठाए, त्यहाँ जवाफ भयो, राजा भनेको के हो व्याख्या गर्नु पर्यो। मैले राजा भनेको घर घरमा राजा छन्, छोरालाई राजा भन्छन्, पतिलाई राजा भन्छन्, मन परेको मान्छेलाई राजा भन्छन्। होइन, यो श्रीपाद महाराज धीराजलाई भने हो भने फेरि नियमापत्ति गर। यो श्रीपाद महाराज धीराजलाई भने हो भन्ने चाहिँ त्यही जसले बोल्यो त्यसले भने हो, कारबाही हुन्छ भने त्यतै होस्, मैले त राजाको कुरा गरेँ हो। फेरि अर्कोपल्ट उनले बोले, यी अपराधीहरूका संरक्षण दरबारबाट हुन्छ भनेर बोले, फेरि नियम आपत्ति भयो। यो दरबार भने के हो भनेपछि रूपचन्दले व्याख्या गरे, नेपालमा धेरै दरबार छन्, जहाँ दरबारमा बस्छ त्यो दरबार हो। सिंह दरबार, बाघ दरबार, रातो दरबार, विभिन्न दरबार। फेरि त्यहाँ भने होइन यो महाराजराजको नारायणी दरबारलाई भने हो भने। अनि उनले जवाफ दिए, राजा बस्ने दरबारलाई त राजप्रासाद भन्छन्। मैले त्यस्तो भनेर अनि मैले श्रीपाद महाराज धीराज बस्नेलाई भनेर यसको अर्थ के हो त भने जनताले कुरो बुझ्ने, मुद्दा लाउन खोज्दा मुद्दा नलाग्ने, त्यसरी बोल्नुपर्छ।
त्यसरी बोल्नु।
मलाई सिकाएको उहाँले त्यही हो। म पनि कडा कडा कुरा दिए हुन्छ होइन, अहिलेसम्म मैले मुद्दा बिगारेको छैन, लाग्दै लाग्दैन, लाग्यो भने ठहर्दैन यदि इमान्दार न्यायाधीश भयो भने होइन, नत्र त
ए अनि बिचमा मुद्दा लगाउनेहरू दुःख दिने गरेन रूपचन्द्रलाई?
गरे गरे त्यो म बताउँछु। अनि त्यस चाहिँ हुँदै हुँदै
होइन, यो नयाँ पुस्ताले यस्ता कुराहरू धेरै सुन्न चाहन्छ।
अनि त्यसो भएको हुनाले उहाँले यसको अर्थ बालिग मताधिकारको माध्यमद्वारा हुने निर्वाचनमा भाग लिएर जनतामा सचेतता फैलाउने र निरङ्कुश निर्दलीय एकात्मक राज्य प्रणालीलाई ध्वस्त पार्ने कुरामा रूपचन्दले ठुलो बिउ रोपिदिए। त्यसैको प्रतिफल हो जनयुद्ध पनि, त्यसैको प्रतिफल हो 2046 को आन्दोलन पनि। अनि यसलाई सिद्ध्याउनु पर्यो भन्ने लाग्यो।
रूपचन्द्रलाई।
कसले सिद्ध्याउने त भन्दा खास गरी सिद्ध्याउने मकवानपुरका एमालेहरूले सिद्ध्याए। उनीहरूले पछि रूपचन्द मरिसकेपछि भने रूपचन्द असल मान्छे हो, ठिक मान्छे हो, राम्रो मान्छे हो, क्रान्तिकारी मान्छे हो, विद्रोही मान्छे हो, जनमुखी मान्छे हो। तर हामीले त्यो बेला विरोध गर्नु परेको कारण के भने हामी स्थापित हुन चाहिँ ऊ नसिद्धि नहुने भयो। हामी आफू स्थापित हुनको निम्ति हामीले उहाँलाई झुट्टा दोष लगाएको हो। किनभने एउटा मान्छेले एउटा भोट हाल्न पाउने व्यवस्था आयो, राम्रो असल ठिक चाहिँ रूपचन्द हो, भोट चाहिँ मलाई ल्याऊ भन्नु त मिलेन। रूपचन्द बिग्रियो सिद्धियो, त्यस कारण मलाई ल्याऊ भन्नु पर्यो। त्यस कारण यो बहुदलीय अपगुणको, बहुदलीय डिमेरिजको
यो चाहिँ बहुदल आएपछिको कुरो होइन। यो
कुरो हो। यो 48को
48 सालमा चुनाव लड्नु भएको थियो उहाँ, कति सालमा उहाँ बित्नु भएको?
लड्नु भएको थियो उहाँ 56मा। अनि म बताउँछु, अनि त्यो 48भन्दा अगाडि उहाँलाई एउटा मण्डलीहरूले मुद्दा लगाए।
156।
उहाँले एउटा होसियार भन्ने पर्चा चुनावमा छाप्नु भएको थियो, 43को चुनावमा
त्यो पैसा लिएर बेच्ने भनेको त्यही
बेच्ने पर्चा, त्यस्ता सबै पर्चा पैसा लिएर बेच्थ्यो।
कति रुपियाँ लिनुहुन्थ्यो पैसा?
10 पैसा, 5 पैसा, 25 पैसा, 50 पैसा खुद्रा पैसा लिएर जानु पर्थ्यो। दिनभरि हामी पर्चा बेचिरहन्थ्यौँ। कपडामा थाहा लेखिन्थ्यो इनामेलले, त्यसको नि 5 पैसा तिर्नु पर्थ्यो। 5 पैसा तिरेर लाइनमा बसेर थाहा लेखिन्थ्यो। अनि त्यो होसियार भन्ने पर्चामा चाहिँ नि उहाँले मण्डलीहरूको विरुद्धमा लेख्नु भएको थियो। मण्डलीले अपराध गरेर कालाधन थुपारेर जेसुकै गरेर थुपारेको पैसाले निर्वाचनमा धाँधली गरेर अपराधी मण्डलीहरूले चुनाव जित्छन्। ताबेदार संविधान बनाउने र त्यस संविधान अनुसार चाहिँ निर्वाचन नलडिकन राजैद्वारा मनोनित हुने निकृष्ट मण्डलीहरू मनोनित हुन्छन् भनेर उहाँले लेख्नु भएको थियो। त्यसको 6 महिनापछि उहाँ चुनाव जितेर आइसकेपछि राष्ट्रिय पञ्चायत सदस्य हुँदा हुँदै उहाँलाई राजकाज अपराध मुद्दा लगायो। त्यो बेलामा राजा वीरेन्द्र विदेश गएको, राजा ज्ञानेन्द्र कायम कायम राजा भएको, त्यस बेलामा रूपचन्दलाई राजकाज अपराध मुद्दा लगायो। त्यो मुद्दामा उहाँ राष्ट्रिय पञ्चायतको सदस्य हुँदा हुँदै 6 महिना झ्यालखान पर्नुभयो
ए
र 6 महिनापछि ठुलो विद्रोह भएर अनि उहाँ छुट्नु भयो। त्यस कारणले चाहिँ नि यो संसदभित्र कसरी रोल खेल्ने, व्यवस्था बेठिकलाई कसरी खतम पार्ने भन्ने अहिले पनि उहाँको केही टेपहरू छन्। अब मेरो त अस्तिको चाहिँ नि दुर्घटनाले सबै खतम भयो, मसँग अब रेकर्ड पनि केही भएन।
तपाईँको घर जलेको भनेको कहाँ?
ढुङ्गे अड्डा, नैका, काठमाडौँ, त्यहाँ सामग्री थियो, त्यो सबै जल्यो।
त्यहाँ सबै सामग्री भनौँ न कागज डकुमेन्ट्स।
अब अचम्मको चाहिँ यो कुरा फेरि म गरौँला यसमा। अनि यसरी चाहिँ रुपचन्द्र विष्टसँग राजनीतिक रूपले चाहिँ नि म प्रभावित भएँ।
मैले अघि सोध्न खोजेको चाहिँ पार्टी समूह चाहिँ उहाँको कुन थियो त?
उहाँ कुनै पनि पहिला 8 सालमा उहाँ कम्युनिस्ट पार्टीको सदस्य हुनुहुन्थ्यो,
कति सालमा जन्मेको?
उहाँ चाहिँ 90 सालमा।
90 सालमा जन्मेको, 8 सालमा 18 वर्षको हुँदाखेरि
अनि उहाँ चाहिँ पुष्पलालको बडीगार्ड हुनुहुन्थ्यो,
सुरुमा एकदम ज्यान उहाँको ठुलो अरे हो,
ठुलो एकदम पहलमा साँडेलाई सिङमा समातेर पल्टाइदिने मान्छे। काठमाडौँका बडे बडे साँडे हुन्थे नि, साँडेसँग उहाँ खेल्नुहुन्थ्यो। यो त मैले देखेको होइन, सुनेको हो।
अनि त्यही भएर पुष्पलालको बडीगार्ड राख्यो।
बडीगार्ड भएर बस्नुभएको थियो र काठमाडौँको चाहिँ नि कम्युनिस्ट पार्टीको, त्यो बेला त एउटै कम्युनिस्ट पार्टी थियो, निर्मल लामा सेक्रेटरी, उहाँ चाहिँ नि सचिवालय सदस्य हुनुहुन्थ्यो।
पछि निर्मल लामातिर लाग्नुभयो अरे उहाँलाई।
होइन त्यो निर्मल लामालाई नि उहाँ तँ भन्ने हो, सबैलाई तँ भन्ने हो। उहाँले प्राय सबैलाई तँ भन्नुहुन्थ्यो।
प्रधान पञ्च चाहिँ कहिले हुनुभएको त?
चिनोस् प्रधानमन्त्री 2027मा हुनुभयो, त्यो पनि बालिग मताधिकारमा भयो। बालिग मताधिकार आयो चुनाव लडिहाल्ने। कालीमाटीमा उहाँ वडा सदस्य हुनुहुन्थ्यो बालिग मताधिकार 15 सालमा।
घर त यहीँ कालीमाटी हो। पछि पढाउन उहाँ जानुभएको मकवानपुर।
अनि फेरि 15 सालमा उहाँ यो आम चुनाव पनि लड्नुभयो, 15 सालको आम चुनाव पनि।
भनेपछि उहाँको नीति नै के हो भने चुनावमा जनताले सोझै भोट दिने, चुनावमा बीजारोपण गर्नुपर्छ।
चुनाव भएपछि लडिहाल्ने,
उहाँले अलि अर्कै रमाइलो भाषा भन्नुहुन्थ्यो, बोको नखोजेको बाख्रीलाई बोको लगाइदियो भने ब्याउने हुन्छ? हुँदैन। बाख्रीले बोको खोजेपछि बोको लगाइदियो भने बाख्री ब्याउने हुन्छ। जनता आफ्नो काममा व्यस्त भइरहेको बेला गएर तेरा सिद्धान्तका कुरा भनिस्, उनीहरूले मतलबै गर्दैनन्। चुनावको बेलामा उनीहरूले बडो चासो दिएर कुरा सुन्छन्, दिमाग खुला राखेर आउँछन्, कसलाई भोट दिने होला भनिराखेका हुन्छन्। त्यही बेलामा झ्वाप्पै सिद्धान्त हालिदिनुपर्छ।
तर बोको चाहिँ त्यतिखेर काम गर्दैन फेरि।
त्यो बेला चाहिँ बोकोले काम नगर्दै थियो, बिहान यो प्रकारको थियो। उहाँले राजनीतिक नारा गजबको दिनुभएको थियो, आर्जन गर्ने किसान मजदुर श्रमिकहरू, कमाई खाने पुँजीपति र सामन्तहरू, यस्तो महाडाँका व्यवस्था यही सरकार चलाउँछ। यही अपराधी सरकारलाई गरिबका छोराछोरी सिपाही बनेर बल दिन्छ। पढे लेखेका बनाउँदा अप्ठ्यारा बेइमानहरू हाकिम साकिम बनेर सञ्चालन गर्छ। अनि आपद दुःख पीर मर्का जति गरिबका भागमा, मोज मज्जा सुख शैल जति धनीका भागमा अंशबण्डा लगाइदिन्छन्। यो अंशबण्डा चित्त बुझेन भनेर कुनै गरिबले भन्यो भने हेत्तेरी लाटा, तैँले त कुरो बुझेको छैन, यो त देउताको खेल, पूर्वजन्मको कमाई, भाग्यको रेखा, काम जति तलाई कमाई जति मलाई, यो त देउताले गरे, मैले गरे हो र, त्यो देउता खोइ त भनेर गरिबले सोध्यो भने त्यो तैँले देख्दैनस्, भेट्दैनस् त्यो गरिब, त्यो देउता। तैँले त मलाई कमाउँदै बुझाउँदै कमाउँदै बुझाउँदै सात जुनी गरिस् भने मरेसी स्वर्ग जान्छ। यो नि आफूले भन्दैन, पण्डित लाएर बनाइदिन्छ। त्यस्तो प्रकारको व्यवस्था कसरी उल्टाउने? काम जसले धेरै गर्छ त्यसलाई धेरै कमाई, काम जसले थोरै गर्छ त्यसलाई थोरै कमाई, काम जसले गर्दैन त्यसलाई त छैन कमाई। यस्तो कानुन व्यवस्था सरकार बनाउने कसरी? त्यो अरूले गरेर होइन, तैँले आफैले गर्नुपर्छ। त्यसैले थाहा चाहियो। यो शोषकले थाहा पाएर काम छैन, तँलाई काम छैन, पुरुषले थाहा पाएर नारीलाई काम छैन। अहिले जुन जेनजी आन्दोलन भनेर आयो नि, रूपचन्दले उही बेला भनेका थिए, कलिलाबाट विद्रोहकारी परिवर्तन, श्रमिकहरूबाट क्रान्तिकारी परिवर्तन, बुद्धिजीवीहरूबाट जीवन विषय बुद्धिजीवीहरूबाट बौद्धिक स्वतन्त्रताको प्रयोगकारी परिवर्तन, नारीबाट सामाजिक परिवर्तन हुने मुख्य मुहान भएकोले तिनैमा राजनीति फोकस गरौँ। यो उनको नारा थियो। अहिले भने नारा हो, छोराछोरी पढाउने जिन्दाबाद, छोरा मात्रै पढाउने मुर्दाबाद, नारा लगाएर हिँडिन्थ्यो। छोरी नपढाउने मुर्दाबाद भनेर नारा लगाइन्थ्यो। छोरा मात्रै पढाउने, छोरी नपढाउने मुर्दाबाद, छोराछोरी दुइटै पढाउने जिन्दाबाद, यो नारा लगाइन्थ्यो। यो 31-32 सालको कुरा।
अनि दाइ अलिकति अब यसमा चाहिँ रूपचन्द्रको विषयमा कुरा गर्दा चाहिँ हामीले चाहिँ धेरै मिथहरू सुन्छौँ क्या, टुक्का जस्तो नि, त्यस्ता केही क्लिप छन् दाजुसँग, जस्तो शक्ति लम्सालसँग एकचोटि भेट भएको थियो, अनि तामाकोसी कता रामेछापबाट फर्केर आउँदा डुङ्गा चढेर आउँदा छेउमा भएपछि फुत्त टिपेर फालिदिनु भयो अरे, अनि फेरि आफै उठाउनु भयो। अनि किन यसो गरेको भन्दाखेरि प्रशिक्षण दिँदाखेरि हिजो जनता भनेको पानी हो, कार्यकर्ता भनेको माछा हो भन्थिस्, कतिको पौडिन जान्दो रहेछस् भनेर तँलाई यसो गरेको नि भन्नुहुन्थ्योदेखि लिएर त्रिशुलीमा हाम फालेर अनि जोगिनु भएको र पछि जोगी जस्तो भएर इन्डियातिर पनि बिताउनु भयो भन्ने खालका कुरादेखि लिएर अनि अब ऐश्वर्यालाई भाषण गर्दाखेरि गाली गर्छ र पक्रिउँला भनेर टुँडीखेलमा पञ्चहरूले षड्यन्त्र गरेका जस्ता यस्ता, अनि गिरिराजमणि पोखरेलले अन्तर्वार्ता लिँदाखेरि गिलास त्यहाँ राख्छस् भाते भनेकादेखि लिएर चुरोडो खोलमा सिफारिस गरिन्थ्यो भन्ने जस्ता यस्ता अनेक कुराहरू सुनिन्छ। पारदर्शिताको हिसाबले चाहिँ प्रधान पञ्च भएको बेलामा त्यो व्हाइट बोर्डमा डेली हिसाब लेख्नुहुन्थ्यो, केही यस्ता करिस्मेटिक ब्ल्याकबोर्डमा लेख्नुहुन्थ्यो।
त्यो बेला व्हाइट बोर्ड थिएन, ब्ल्याक बोर्ड
यस्ता केही कुराहरू अलिकति थप भनिदिनु न जेनजीहरूलाई, होइन हरि सर?
होइन।
अलिकति
सामान्यतया उहाँले उहाँको अर्को महत्त्वपूर्ण कुरा
लाइफ स्टाइल जस्तो बिहे गर्दा पनि श्रीमतीलाई भारी बोकाएको रे, यहाँको धनीको छोरी लगेको रे टाइपका सुनिन्छन्,
ठिक छ अनि उहाँ अलिअलि त
अलिक एक्जाजरेट पनि होला नि।
हरेक चाहिँ मान्छे ख्यातिप्राप्त मान्छेको किंवदन्ती बनाइहाल्छन्, चाहे त्यो माओको भन्नुहोस्, लेनिनको भन्नुहोस्, यता चाहिँ नि के अरे कोरियाको नेताको भन्नुहोस् होइन, यता चाहिँ नि युगोस्लाभियाको कुरा गर्नुहोस्, जहाँको गर्नुहोस्, अलिअलि त बनाइहाल्छ नि। सत्य कुरा के हो भने उहाँ मान्छेलाई भित्रैबाट करेक्सन गराइदिने मान्छे। तपाईँ रिसाउनुहुन्छ कि खुसाउनुहुन्छ मतलब छैन, तपाईँले गलत गर्यो कि टक्कै समातिहाल्ने। एकजना बडो चाहिँ अङ्ग्रेजीमा खुब जान्ने हो भन्ने मान्छेले कुरा गर्यो, एकजना लेडिज आउनु भएको थियो तपाईँलाई भेट्न भन्यो, विश्वकान्त मैनालीको ल फर्ममा। तैँले कति पढाए, कहाँबाट पढाए भन्नुभयो, चिन जाने छैन उनीहरूको, त्यो जसलाई नि भन्ने त्यही हो।
त नै भन्नु
कसैले हातै हाल्न आउँथे तर उनी बलियो भएको हुनाले त्यो नि सम्भव थिएन। अनि एकजना लेडिज भन्ने कसरी भनिस् तैँले? लेडिज एकजना हुन्छ? कुन इङ्ग्लिस हो त्यो? कहाँ पढायो तैँले? ती नै समातिहाल्नु कि लेडी भन्नु पऱ्यो एकजना भनेपछि होइन, हामीले बुझाएको छ कि लेडिज भनेपछि चार पाँचजना आयो हुनु पऱ्यो। यस्तो ट्याक्कै समात्ने। नेवारी भाषा बोलिरहेको मान्छेले मिस्टेक गर्यो भने त्यहाँ समातिहाल्ने। उनी नेवारी भाषा नि जान्ने, चेपाङ भाषा नि जान्ने, तामाङ भाषा नि जान्ने, संस्कृत भाषामा भाषणै गर्ने, शास्त्रै गर्ने इत्यादि थियो। त त्यही भएको कारणले गर्दा तपाईँले भने ऐश्वर्यको बारेमा मैले नै कान्तिपुरमै लेख लेखिदिएको छु 2-4 वर्ष अगाडि कहिले हो। ऐश्वर्यको जन्मोत्सव मनाउने भएछन्, त्यो जन्मोत्सव मूल समारोह समिति बनाउँदा रहेछन्। अनि राष्ट्रिय पञ्चायत सदस्य जम्मैलाई त्यो स्वतः सदस्य हुँदो रहेछ क्या पदेन। अनि रूपचन्दले पनि एउटा लेख लेखिदिनु पऱ्यो भनेर एउटा चाहिँ नि सेक्सन अफिसर कि उपसचिव उहाँलाई चिठी लिएर गयो। एउटा आर्टिकल स्मारिकामा रूपचन्दले त्यो चिठीभन्दा बाहेक अर्कै कागजमा लेखिदिनु भयो, ऐराल ठुली बढी आइमाई हुन् किनकि उनले राजासँग बिहा गरिन्। ल यही छाप्दे ल। त्यसपछि उनलाई कारवाहीको मेलो सुरु भयो। त्यो बेला पञ्चायत नीति तथा जाँचबुझ समिति भन्ने थियो, त्यसले पञ्चायती व्यवस्था विरोध गरेर कारवाही गर्थ्यो। अब कारवाही सुरु भएपछि रूपचन्दलाई त्यहाँ मुद्दा लाउने ठाउँ भएन। ऐकै टेक्निक ऐराल भने कि राजासँग बिहा गरे भने को हो? सुर्खेतको राजासँग गरे कि दैलेखी राजासँग गरे कि मुस्ताङ्गी राजासँग गरे कि, अनि ऐराल भने के इत्यादि कुरा आएपछि झापचुप उनीहरू कसैले यो रूपचन्दलाई नचलाऊ सकिन्न यो भन्छ। अब त्यस्तै प्रकारका चाहिँ होइन, ऐश्वर्य राज्य लक्ष्मी, ऐश्वर्य राज्य लक्ष्मी ठुली बढी आइमाई हुन्।
ऐराला भनेको चाहिँ अहिलेको लागि भनेको है।
त्यहाँ श्रीपाद बडा महारानी भनेन।
अर्को प्रसङ्ग भन्ने
अब त्यस्तै प्रकारले उहाँ चाहिँ अब गिरिराजमणि जानुभयो अन्तर्वार्ता लिन। अब गिरिराजमणि म राजनीतिक नेता चर्चित हुँदा नारायण काजी कुनै स्कुलमा पढाउनुहुन्थ्यो, म अन्तर्वार्ता दिन्थेँ अहिले तपाईँसँग दिए जस्तै नेताको हैसियतले। गिरिराजमणि पत्रकारितामा काम गर्नुहुन्थ्यो, विद्यार्थीको नेता।
जनएकता साप्ताहिक बेला।
त्यो त पछिका कुरा, उहिले मैले गर्जनका कुरा गरिरहेको छु, साप्ताहिक गर्जन।
ए ए ए अच्छा, जानुभयो।
अनि गएर चाहिँ नि मलाई के भन्नुभयो, म बसिराखेको थिएँ, ए बाख्रा पाठाहरू आए भन्नुभयो। के हो यो बाख्रा पाठो भने? बाख्रा पाठो मन पराउँछन् नि मान्छेले, मलाई पनि यिनीहरू मनपर्छ। तिनीहरू त्यहाँ ठ्याक्क पुगिसकेपछि अनि किन आयौ त भनेपछि तपाईँलाई भेट्न आयो भने नारायण काजीले। अनि रूपचन्दले बडो गहिरेर हेरे, भेटिस् त भनेर सोधे। यी दुइटा अलमल्ल परे, मान्छेसँग कुरा गरिरहेको छ भेटिस् त भने। त्यो भेट भेट होइन, मान्छेको जिउको ढ्याकले अर्को जिउको ढ्याकलाई भेट्नु भेट होइन। भेट भनेको त त्यस्तो हो जसको सैद्धान्तिक र वैचारिक रूपमा अन्तर्घुलन हुन्छ अनि भेट हुन्छ। दार्शनिकहरूले कसलाई भेटे, कसलाई हेरे, कसलाई देखे, तिन थरी छ।
भेट्नु, हेर्नु, देख्नु फरक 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 कुरा हो। देखिन त के के देख्यो त्यो, हेर्न त कतै हेरियो हेरियो, हेर्नु र देख्नु पनि फरक हो। यस्तो लामो व्याख्या गरिसकेपछि अनि अब हामी तपाईँसँग अन्तर्वार्ता लिन आयो। रूपचन्दले भन्नुभयो, म त बौला बाटा लागेर बौलाइहालेँ, तिमीहरू पनि अर्ध पागल त हौ नै, बौलाउने बाटोमा हिँडेको छौ, बौलाइसकेका छैन, किन यसो भने यस्तो राजनीति गर्ने त बौला भन्थ्यो त्यो बेला। अब त्यस्तै प्रकारले अधिकांश मान्छेलाई उहाँले जे देख्यो त्यो भन्ने हो। तपाईँले मरिचमानलाई पनि उहाँले मारिच भनेर बोलाउँथे, खुब मर्यादा गर्थे मरिचमानले। पद्मरत्न तुलाधरलाई गोज्याङ्ग्रो भन्थे, नवरा के अरे त्यो लोकेन्द्र बहादुर चन्दलाई गाईलाटो भन्थे इत्यादि। त्यसो भएको हुनाले उनको नारायणघाटमा डुबेको भनेको चाहिँ के हो भने उनलाई मार्नेसम्मको हुकुम कतैबाट राजतन्त्रबाट भएछ। अनि उनले बौलाएको नाटक गरेर नाङ्गै उनको पारिवारिक एउटा व्रतबन्ध रहेछ त्यहाँ, उनकै परिवारभित्रको, भागेर पुगेर त्यहाँ गएर टपरीमा राखेको सेल कसार गमागम खाएर पेट त हगाउनु पर्यो। अनि त्यसपछि लुगा कम्मरमा बाँधेर नारायणीमा हाम फाले। लुगा पनि चाहियो, फेरि अहिले तल गएपछि चाहियो। अनि जसले फलो गरिरहेको थियो, पिछा गरिरहेको थियो, उसले रिपोर्ट दियो, रूपचन्द बौलायो, नाङ्गै चाहिँ नि बिहेमा गयो, व्रतबन्धमा गयो, व्रतबन्धमा भएको कसार सेल खाइदियो, नारायणी नदीमा डुबेर मऱ्यो। रिपोर्ट त्यस्तो गयो। उनी चाहिँ बेस्ट स्विमर पनि थिए। 10-15 मिनट कति चाहिँ नि स्विमिङ गरेर गए, तल गए, लुगा सुगा निचार निचार पारे, अनि त्यही चिसो लुगा लाए हिँडे। र यसरी त्यही बेलामा उनले पूर्वीय दर्शन अध्ययन गरेछन्। त्यस कारण उनी संस्कृतमा भाषण गर्न सक्ने। अनि त्यो बेलामा चाहिँ नि धर्मगुरुहरूको बारेमा बुझ्ने, संस्कृतको चाहिँ विभिन्न सिद्धान्तहरूको बारेमा बुझ्ने यो काम उनले गरे।
मान्छे चाहिँ कम्युनिस्ट भएको हुनाले भौतिकवादी हो।
100%। उनीहरूले कुनै मन्दिरमा गएर पूजा गरे मैले देखिनँ।
अब यो अहिले जुन सुशासनको, पारदर्शिताको अनि एउटा स्वतन्त्रताको, समानताको, सामाजिक न्यायको मुद्दा अहिले उठिरहेछ, जेनजीहरू पनि त्यही भन्छन्, अरू सबै त्यही भन्छन्। त्यो यस सन्दर्भमा चाहिँ रूपचन्द्रलाई कसरी सम्झिनुपर्छ अहिलेको जेनेरेसनले?
होइन, त्यो त रूपचन्द्रको फलो गरेको भए माओवादीले शासन सत्ता धेरै लामो चलाउँथ्यो। माओवादीले चाहिँ रूपचन्द्रलाई भेट्नु त कुरै छोडिदिनु, देख्दै देखेन, हेर्दै हेरे। अब म त्यहाँ छु नि, रूपचन्द्रको कुरो उनीहरू सुन्नै चाहँदैन।
प्रचण्डले चाहिँ
हाम्रो पार्टी त्यस्तो छ, उनीहरूलाई थाहै छैन,
प्रचण्डले भेटेनन् जिन्दगीमा
जिन्दगीमा देख्दै देखेन, टाढा टाढा देखायो भए थाहा छैन। तर रूपचन्दलाई देख्ने, भेट्ने र रूपचन्दको सिद्धान्त ठिक हो भन्ने मान्छे ओलीजी हो, केपी ओली।
है,
केपी ओली त्यो बेलामा रूपचन्दको भक्तै थिए र अहिले पनि मैले किताब छापेर प्रकाशन गर्ने बेला he was great man भने। तर उनले जुन शक्ति प्राप्त गरे नि, त्यो शक्ति जनमुखीमा प्रयोग गर्न सकेन।
नत्र भने रूपचन्द्रबाट।
बारेमा जान्ने मान्छे अहिलेको राजनीतिमा ओलीजी थिए। उनले त्यसलाई, त्यो दर्शन र सिद्धान्तलाई प्रयोग गर्न सकेनन् वा उल्टो प्रयोग गरे। अर्को जान्ने मान्छे मै हुँ, मलाई त्यो अवसर प्राप्त भएन, मेरो त्यो क्षमता पुगेन। म
तर तपाईँ जुन जुन पार्टीमा हुनुहुन्थ्यो त्यो पार्टीलाई तपाईँले यो विषयमा कन्भिन्स गर्न सक्नु भएन होला अब
उनीहरू त यो कुरै बुझ्दैनन्, उनीहरू भैँसीलाई रामायण सुनाए जस्तै कुरा हो यो।
माओवादीलाई।
उनीहरूलाई यो कुरो अत्तोपत्तै छैन। प्रचण्ड
अनि नारायण काजीजीले त पर्चा बनाएर बेचेर नकल गर्नुभयो 70 साल चल्यो भने।
नारायण काजीजीले, ल म तपाईँलाई भन्छु, नारायण काजीजी रूपचन्द्रको चाहिँ नि फलोवर होइन भनौँ भने प्रशंसा गर्नुहुन्छ, तपाईँले सोध्नुभयो भने, तर उनी कतिपल्ट मन्त्री भए तपाईँलाई थाहा छ नि?
रुपचन्द्र ए सरी नारायण काजी,
राजकाजी 1 रुपियाँको रूपचन्द्रको नाउँमा केही गरे? उनी त पटक पटक मन्त्री भए त, उप प्रधानमन्त्री भए त, गिरिराजमणि धेरै पटक मन्त्री भए, आधा पैसाको केही रूपचन्द्रको नाममा गरे? प्रचण्डले गरेनन्, उनलाई यो थाहै भएन, यी जान्ने हुँ भन्ने हुन् नि। त्यस कारण उनीहरूको त्यो ढोङ्गी कुरा हो। रुपचन्द्र त्यस्तो मान्छे हुन् जसले जम्मा चाहिँ नि 50,000 सांसदलाई बाँड्ने पैसा त्यो पञ्चायतले नि गर्दो रहेछ। त्यो 50,000को जस्ता किनेर उनले 4 लाखको जस्ता जिल्लाभरि लगाए स्कुललाई, प्राइमरी स्कुललाई। त्यही 50,000 अर्को चाहिँ सांसद तीबाट जितेर आएकोले त्रिपुरेश्वर काठमाडौँमा बेचेर खायो। 50,000 पाउने रूपचन्दले 4 लाखको जस्ता लगायो, कसरी त त्यो भन्दा 50,000को जस्ता किनेपछि 15,000 कमिसन आउँदो रहेछ, त्यो कमिसनको नि जस्तै किने, अनि त्यो 15,000को नि फेरि कमिसन आउँदो रहेछ 2-3 हजार, त्यसको नि जस्तै किने। अनि त्यो जति जस्ता भयो नि कर्कट पाता जस्ता भनेको। अनि मकवानपुरमा कतिवटा चाहिँ नि प्राइमरी स्कुल छन्, त्यो बेला हाई स्कुल भन्ने थिएन, यतिवटा त्यहाँ अनि गए र त्यहाँका जनता भेला गरे, मसँग कर्कट पाता छ, तिमीहरूको गाउँमा फुसले छाएको छाप्रो स्कुल छ, तिमीहरू श्रमदान गर्छौ भने र एक एक रुपियाँ हाल्छौ पनि भने म तिमीहरूलाई यो स्कुललाई पुग्ने जस्ता दिन्छु, कर्कट पाता दिन्छु। उनीहरूले राजी भए, जो जो राजी भए त्यहाँ लगे। अब त्यो सबै क्यालकुलेसन गर्नु पऱ्यो, श्रमदानको क्यालकुलेसन, 1 रुपियाँ उठेको पैसा क्यालकुलेसन सबै गर्दा मकवानपुर जिल्लाभरिको जम्मै प्राथमिक विद्यालयमा खरको छानो मुक्त भयो। खरको छानो भएको स्कुल अब रहेन, सबै जस्ता पाताको स्कुल भयो। शिक्षामा उनी त्यस्तो थिए। अब म पालुङमा बस्दाखेरि प्रति धार्नी, धार्नी भन्थ्यो त्यो बेलामा, अहिले किलो भने जस्तो, प्रति धार्नी आलुको 5 पैसा कर ल्याऊ भन्ने जनता, के अरे त्यो आलु व्यापारीलाई।
ठिक छ।
आलु व्यापारीहरू मिलेर अञ्चलाधीशमा मुद्दा हाले, यसले यसरी कर उठाएर खतम पार्न आयो भनेर। अनि उनले जनता कहाँ अपिल गरे, बाहुन गाउँ नभए बेला त्यो प्रधान पञ्च थिएन, अनि अपिल गरे, एउटा एक धार्नी आलु बेच्दा मलाई एक गेडो आलु ल्याउ न, त्यो एक गेडो आलुले म हाई स्कुल चलाउँछु र 38वटा बिहानी स्कुल चलाउँछु बेलुका दिउँसो पढ्न नपाउनेलाई भने।
प्रधान पञ्च भएको बेला ए ए अँ।
3 वर्ष लाएर त्यो काम सम्पन्न गरे, आलु कर उठ्यो। अहिले तपाईँले ब्ल्याकबोर्डमा लेख्ने भने त्यही हिसाब हो, आज आलु कर यति उठ्यो, पैसा यति भयो, त्यो पैसा बैङ्क थिएन, कहाँ राख्ने, साउजी कहाँ राख्थे, जहाँ सेप थियो नि, अनि त्यो सेपको साँचो मलाई लियो भन्थ्यो साहुलाई, तेरो सेपमा मैले पैसा राख्छु, त्यो यो खण्डको चाहिँ साँचो म लिन्छु। त त्यस्तो प्रकारको पारदर्शिता थियो, त्यस्तरी गर्थे। अब उनी कहिले कार्यकारिणीमा बसेनन् भनौँ भने प्रधान पञ्च त कार्यकारिणी हो, अब दुईवटा प्रधान पञ्च छन्, अर्कै उनी प्रधान पञ्च नभए होला, ती दुईवटा सदस्य संयुक्त गाउँ विकास समिति भनेर आफू अध्यक्ष भएर जनताद्वारा निर्वाचित अध्यक्ष प्रधान पञ्चहरूलाई सदस्य बनाएर पाविस 31, पालुङ विकास समिति 31 भने 31 सालमा बनाए। यो प्रकारका धेरै कुराहरू छन् उहाँको बारेमा। अब धेरै लामो कुरा गर्नुपर्ने हुन्छ।
यसमा यो रुपचन्द्र विष्टको जति पनि सिद्धान्त र उहाँको दर्शन छ, त्यो दर्शन र कानुनलाई चाहिँ हामी कानुन न्याय यो कुरालाई चाहिँ कसरी जोड्न सक्छौँ?
र उहाँले के कानुनै पढ्नु भएको थियो उहाँले कि
कानुनी पढ्नु भएको थियो, तर सबै च्यातेर फालिदिनु, सबै मान्छे भेला गरेर, किनभने यो चाहिँ मान्छेलाई धोका दिनुको निम्ति प्रमाणपत्र लिने हो।
भनेको लाइसेन्स, अधिवक्ताको लाइसेन्सै थियो ए भनौँ
अधिवक्ता थिएन, बिएल पास गर्नुभयो, बिएल पास गर्नुभयो, बिए पास गर्नुभयो,
ए लबाटै, ल क्याम्पसबाटै कि?
यो पछि प्राइभेट दिने न हो।
अँ
त्यो यसमा चाहिँ के छ भने उनी जुरिस्प्रुडेन्समा पनि पोख्त थिए, न्यायको बारेमा उनी बडो संवेदनशील थिए। र रुपचन्द्र विष्टले चाहिँ नि हामीलाई चाहिँ नि निष्पक्ष सक्रियताको अभ्यास उनको मूलभूत सिद्धान्त। अहिले थाहा रेडियोले भन्छ नि, निष्पक्ष सक्रियताको अभ्यास। मान्छे निष्पक्ष र सक्रिय भयो भने मात्रै समाज अगाडि बढाउन सक्छ। अधिकांश मान्छे सक्रिय छन्, निष्पक्ष छैन। अधिकांश मान्छे निष्क्रिय छन्, होइन, के अरे सक्रिय छन्, निष्पक्ष छैनन्। अधिकांश मान्छे निष्पक्ष छन्, सक्रिय छैन। निष्पक्ष हुने, सक्रिय नहुने, सक्रिय हुने, निष्पक्ष नहुने, यस्तो गलत तरिकाले चाहिँ समाज बिग्रियो।
परिणाम आयो।
त्यस भएर निष्पक्ष सक्रियताको अभ्यास गर्नु पर्यो।
ए कानुन चाहिँ त्यो कानुन सर्टिफिकेट चाहिँ सबै राखेर च्याप्नुभयो उहाँले।
त्यो काम छैन भनौँ, उहाँले पढेको नि अलिक पछाडि रहेछ। अब फिलोसफी मान्छे त्यो जन्मसिद्ध नै मान्छे जान्ने हुन्छ नि कति मान्छे। अब उनले राम्रो राम्रो कुरा गर्दा रहेछन्, अनि त्यो बेला पढे लेखेकाहरूले चाहिँ यसले कति पढे भन्दा रहेछन् के, पढाएको छैन भन्यो भने ए वाहियात कुरा गर्छ भन्ने हुन्छ नि। त्यसपछि उनी अलिक ढिलो पढ्नु गएछ। तेरो अङ्ग्रेजीमा कति शब्द छन् भनेर सोधेछन्। होला हाम्रो त अङ्ग्रेजी बलियो छ, शब्द धेरै छन्, कति होला 10-15 हजार, 10,000 शब्द उनले कण्ठ गरिदिए। अन्त के हुने भयो, अङ्ग्रेजीमा बोल्ड हुने, स्ट्रङ ल्याङ्ग्वेज हुने भयो। तपाईँ हामीले अङ्ग्रेजी त त्यो 300-400 शब्दमा खेलिरहेको छौँ नि जम्मा, होइन? अब त्यस्तो प्रकारको उनीहरूले चाहिँ नि अब त्यसपछि चाहिँ नि निष्पक्ष सक्रियताको अभ्यासलाई चाहिँ नि अगाडि बढाउने भनेको न्यायको कुरा हो। निष्पक्ष हुनुपर्छ न्यायाधीश, होइन? अनि निष्पक्ष भएर न्याय मिल्दैन नि, गोज्याङ्ग्रो छ, सक्रिय छैन भने। त्यस कारणले इमान्दारहरूको मात्र एकलौटी सम्पत्ति हो थाहा, दुर्जनहरूलाई थाहा काम छैन। थाहा यस्तो चिज हो जो इमान्दारहरूको एकलौटी सम्पत्ति। थाहा त्यस्तो विषय हो जो लेनदेन गरेर लेनदेन हुँदैन, सट्टापट्टा गर्न सकिँदैन, किनबेच पनि हुँदैन, थाहा आफैले पाउनुपर्छ। अमलाको स्वाद कस्तो हुन्छ भन्ने कुरो 1 लाखवटा किताब पढेर थाहा हुँदैन, 1 करोड मान्छेको कुरा सुनेर पनि थाहा हुँदैन। त्यो तपाईँले चाख्नुपर्छ अनि थाहा हुन्छ। थाहा त्यस्तो विषय आफैले पाउनुपर्छ। जसले जति थाहा पाउँछ त्यति धेरै मान्छे, Buddha, Marx, Lenin, Mao Zedong, Mahatma Gandhi जस्ता मान्छे थाहाका उपज हुन्। थाहा पाए महामानव बने, भ्रम परे राक्षस बने, दुइटै भएन पशु बने। पशु राक्षस मान्छेको डिभिजन थाहाकोबाट सुरु हुन्छ।
तपाईँले अघि भन्नुभयो नि गान्धी र मार्क्सको कुरा गर्नुहुन्थ्यो भनेर, यो एकचोटि यसमा भनिदिनु न कसरी।
36 सालको 46 सालको आन्दोलन थियो। महाराजगञ्ज कलेजमा तथाकथित वामपन्थीहरूको भेला रहेछ, डाक्टर मथुरा सहितको। त्यहाँ रूपचन्दलाई पनि बोलाएर गयो कि के अरे त्यो मलाई थाहा भएन। स्कुटीमा म नि बस्या हो उहाँको स्कुटरमा, अनि गएर चाहिँ त्यहाँले बोल्नुभयो। त्यहाँ त वामपन्थी मात्रै थिए। वामपन्थी भनेको नि गलत हो, दक्षिणपन्थी भनेको नि गलत हो। सही त थाहा हो, यथार्थ हो। बायाँ बायाँ गरेर हिँड्ने भने राम्रो हो, दायाँ दायाँ गरेर हिँड्ने भने राम्रो हो। सत्य के हो? म त गान्धी एक हातमा, मार्क्स अर्को हातमा बोकेर हिँड्ने मान्छे हो। सत्याग्रहको युक्तिले, अभद्र भद्र अवज्ञा आन्दोलनको युक्तिले पुरा परिवर्तन गर्न सकिन्छ। गान्धीवाद, गान्धी नजन्मिँदै गान्धीवाद थियो, गान्धीले त्यसलाई प्रसार मात्रै गरिदियो। यदि त्यस्तो शान्तिपूर्ण आन्दोलन, सत्याग्रहको आन्दोलनमा बल प्रयोग हुन्छ भने आइलाग्छ मार्क्सवाद। किसान मजदुर श्रमिकहरूको चक्रवर्ती आन्दोलनले यी मुलुक मारा, बजेट मारा, गरिब माराको राज्य बुलडोजरले पेले झैँ पेलिदिन्छ श्रमिकहरूको शक्तिले। त्यहाँ आउँछ मार्क्सवाद। त्यो म दुइटै बोकेको छु, पहिलो गान्धीवाद, दोस्रो मार्क्सवाद। यी दुईटा युक्ति कहाँ कहिले कसरी प्रयोग गर्ने त्यति चाहिँ बडो होसियारीपूर्वक प्रयोग गर्नुपर्छ भनेर बोले। त्यहाँ भए जति मैले विरोध गरेँ, उनीहरू त गान्धीको नामै लिनु हुँदैन भन्छन् नि त। अनि पछि त मोहन वैद्य जस्तो मान्छे पनि हामी पहिला शान्ति, यदि शान्तिमा चाहिँ नि त्यस्तो भयो भने हामी चाहिँ नि बल प्रयोग गर्छौँ उसले भन्न थाल्यो। अब तपाईँ त्यस कारण रूपचन्द त्यस्तो मान्छे हो जो विलक्षण प्रतिभा भएको, उनका दुर्गुण पनि थिए। दुर्गुण भनेको के भने आफैले सङ्गठन गरेन। किन नगरे भने यत्रा सङ्गठन छन्, फेरि म एउटा सङ्गठन थपिदिउँ, यिनीहरूलाई जनमुखी बना न जे छन्। ए निर्मल लामा सुन यता, तेरो सङ्गठन मण्डलीय कम्युनिस्ट पार्टी भएको छ, जनमुखी कम्युनिस्ट पार्टी बना, अनि हामीलाई यो कम्ती मण्डले छ, यसैसँग तिमीहरूको सहकार्य गरे हुन्छ भने हो। त्यस कारणले म एकता केन्द्रमा 48 सालमा प्रवेश गरेँ, एकीकृत भएको हो नेपाल कम्युनिस्ट पार्टी जनमुखी भनेर। त्यो बेलामा प्रचण्ड महासचिव थिए एकता केन्द्रको,
नेकपा जनमुखीको नेता चाहिँ रूपचन्द्र, तपाईँ हुनुहुन्थ्यो, रूपचन्द्र पछि
म थिएँ, रूपचन्द होइन। रूपचन्द चाहिँ मलाई गाइड मात्रै गर्ने, उहाँ कुनै पनि ठाउँमा बस्नु भएन।
संरक्षक भएर बस्नुभयो जस्तो।
हो।
अनि उता मालेलाई चाहिँ के भन्नुभयो नि उहाँले?
43 सालको चुनावमा मालेको उम्मेदवार विरोध खतिवडा, उसलाई रूपचन्दले जनमुखी घोषणापत्रमा सही गराएर उठाउनु भयो, उसले धोका दियो। त्यसपछि 43 सालको चुनावमा अब नयाँ मण्डली सृष्टि भयो, पुराना मण्डलीसँग जुझ्नुसम्म जुधियो, नयाँ मण्डली आइलायो, एकजोर मण्डलीहरूसँग अब हक्का हक्की साच्चा साच्ची चाहिँ नि युद्ध हुन्छ भने माले खासै मण्डली हो।
भन्नुभयो।
त्यही बेला भने
अब अहिलेको पुस्ताले रुपचन्द्र विष्टलाई जान्नु पर्यो भने लिटरेचरहरू केही छन् त बजारमा कि यसको खाँचो छ?
खोज्यो भन्ने छ। अहिलेसम्म अस्तिको आन्दोलनमा मलाई मारिदिए भए त यति पनि पाउँदैन थिए। मैले एउटा किताब प्रकाशन गरेको छु, त्यो किताबले धेरै चिज खुल्छ। दोस्रो मैले चाहिँ जुन अहिलेसम्म रूपचन्द्रको बारेमा अन्तर्वार्ता दिएको छु, लेख लेखेको छु, त्यो कलेक्सन गऱ्यो भने त्यसबाट धेरै कुरा खुल्छ। नेपालका सबै चर्चित पत्रिकामा मैले त्यो आर्टिकल लेखेको छु, चाहे नयाँ पत्रिकामा भन्नुहोस्, चाहे कान्तिपुरमा भन्नुहोस्, चाहे अन्नपूर्णमा भन्नुहोस्, चाहे नागरिकमा भन्नुहोस्, चाहे मूल्याङ्कनमा भन्नुहोस्, चाहे चाहिँ नि अरू विभिन्न प्रकारको चाहिँ म्यागाजिनहरूमा भन्नुहोस्, लेखेको छु। अन्तर्वार्ता दर्जनौँ दर्जनौँ अन्तर्वार्ताहरू यस विषयमा दिएको छु। त्यो सबै कलेक्सन गरेर मान्छेले खोज्यो भने पाउँछ।
अहिलेको पुस्तकको चाहिँ अहिले
थाहा पुस्तक त्यो अहिले बजारमा छैन।
हजुर
अस्तिको त्यो मेरो घर जलाउने बेलामा करिब मलाई लाग्छ 7-8 वटा हुनुपर्थ्यो बढीमा, त्यो धेरै त थिएन। र त्यस सम्बन्धी अन्य कागजातहरू पनि थिए, त्यो चाहिँ सबै जलेर नष्ट भयो। अब मलाई यसरी आगो लाउँछन्, मलाई आगो लाउँछन्, मेरो घर आगो लाउँछन् भने मैले कल्पना गरेका थिइनँ, त्यस कारण सबै चिज त्यहीँ थियो।